धेरै वर्षदेखि भारत विरोधी राजनीतिलाई राष्ट्रवाद भन्यो कि।
हजुर।
त्यसले गर्दा हरेक कुरालाई, सानो कुरालाई पनि पातला पथिङ्गर भन्छन्, तिललाई पहाड बनाउने चलन पनि छ र समाधान चाहिँ नगर्ने। अब यो महाकाली सन्धि भइसकेपछि हामी महाकालीको यो लिम्पियाधुराको समस्यामा हाइलाइट भएको। नेपालले पनि हामीले अब मेरै भनौँ तेरो भनौँ, त्यहाँ नेपाललाई मतलबै थिएन फेरि त्यो, अहिले पनि मतलब छैन। आजसम्म हामीले त्यसलाई कामै नभएको एउटा टापु हो, त्यो टापुसित लिनु र नलिनु के मतलब छ भन्ने जस्तो त हिँडेको नि त आजसम्मको। यहाँ 4 दशकदेखि सुकुम्बासी समस्या समाधान नगरेर बवाल गर्नुहुन्छ। अहिले समाधान गर्छु भन्दा त्यत्रो रणाको छ बोर्डरमा 1400 किलोमिटर बोर्डरमा तपाईँ सबै ठाउँमा म चाहिँ नि ट्याक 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 मिलाउँछु र त्यहाँको जनता मान्छ भन्ने कुरा म चाहिँ नि यति सजिलैसित जाँदैन। समाधान व्यवहारिक त सिद्धान्त त के भने त्यो कुरा सत्य हो। सरकारलाई काम गर्न दिएन भने सरकारले मात्रै ठेका लिएछ र यो त सरकारको मात्रै काम होइन नि, राज्यको काम होइन। राज्य भनेको सबै राजनीति गर्नेहरू। यहाँ प्रतिपक्षै छैन, यहाँ विरोधी छ, जे गरे पनि विरोध गर्नुपर्छ, यसलाई प्रतिपक्ष भन्दैन। पार्टीभित्र पनि के हो भने ए मै त हो नि नेता, मैले नियम बनाउनु कहाँ पालन गर्छु भन्दै हिँडेपछि त्यो एउटाको पछि लाग्नको लागि राजनीतिक दल खोलिँदैन। त्यसमा मैले के भने धेरै होइन, अब आउने स्थानीय चुनावसम्म गर्लाङगुर्लै जान्छ, त्यो मतलब छैन। पार्टी त के हो र, एकदमै सशक्त होइन, जिब्रो मात्र सशक्त छ, थुतुनो मात्र सशक्त, थुतुनो जति जो जसको सशक्त छ ती गुल्टेङ खाएको चाहिँ नि बुझिन्छ आजसम्म। मैले जहिले भन्छ थुतुनो अर्को पनि एउटा छ, त्यसलाई चाहिँ सम्हाल है। फेरि आफू कुनै पनि कन्ट्रोल छैन होइन, कैयौँ तपाईँको मेयर हुँदाखेरिको केसेस आइसक्यो, अहिले उपमेयरले कार्यवाहक उपमेयरले सबै केस अब फाइल गर्दैवाला छ। अब कोही भ्रष्टाचारमा छ, कोही वनऐन अन्तर्गत छ, कोही चाहिँ नि वन्यजन्तु सम्बन्धमा छ, कोही चाहिँ साबुनवाला, बेसारवाला, त्यो सब पार्कवाला, बवालै बवाल छ। नेपाली जनताले पूर्ण रूपमा क्रान्ति चाहेका थिए, त्यो ब्यालेटबाट क्रान्ति भयो। अहिलेसम्म क्रान्ति चाहिँ सडकबाट हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो र व्यक्ति परिवर्तन हुन्थे, सत्ता परिवर्तन भएन। तर अहिले चाहिँ एक किसिमको सत्ता परिवर्तन भएको, जनताले बालेन नै भनेर भोट हालेपछि प्रधानमन्त्री फेर्न पनि सजिलो चाहिँ छैन। नेपालको केस विश्वभरि चमत्कार हो, त्यस कारण अहिले विश्वभरि चमत्कारिक पर्सनालिटीको रूपमा बालेनलाई लिन्छ।
हजुर।
अब हेर्नु भने इन्टरनेसनल मिडिया सबैले कभरेज गर्यो, कति काम कारबाहीहरू ठिक छैन, थाहा छ हामीलाई, तर हिजोको सम्झिँदा, हिजोको कहाली लाग्दो डर लाग्दो दिन सम्झिँदा त्यो सबैलाई चाहिँ बिर्सिनु पर्ने अवस्था बनाइदिएको छ। धेरै समय हामी राजनीतिक अस्थिरतामा जान्छौँ। अब सरकार टिक्छ, समाधान हुँदैन। दलभित्र युवाहरूको चाहिँ बिचरा दास र लास बनेर बसेका छन्, तिनीहरूले हस्तक्षेप गर्छन् गर्दैन, गर्न सक्छ सक्दैन। करबाट तलब खानुहुन्छ कि, 1 लाख खानुहुन्छ, हाम्रो काम गर्न भन्न आएको, हामीलाई गाली गर्न, उभ्याउन, चिच्याउन, फेसबुकमा ट्विटरमा स्ट्याटस लेख्नलाई त तलब दिएको होइन होला नि हामीले।
हजुर।
जो पनि नेता बन्न सक्छ। तब नेता बन्न साथ नीति, नीति भनेको कानुन, कानुन बनायो भनेको आफूलाई पहिला लागू गर्ने, आफूलाई लागू नगर्ने कानुन बनाउँछु भनेर तिमीलाई कानुन विधायक भन्छ कसैले, सांसद भन्न मिलेन। तपाईँलाई किन पठाएको संसदमा? संसद बन्द गर्न, माइक भाँच्न, चिच्याउन पठाएको हो कि कानुन बनाउन पठाएको? गजेडीहरूले चिनाएको हो नेपाललाई टुरिस्ट कन्ट्री, कुनै कुनै टुरिस्ट अरूले होइन। त्यहाँ नेपाललाई चिनेको दुईवटा ग, एउटा गोर्खा हो, एउटा गाँजा हो। अहिले पनि अमेरिकामा के छ भने 50वटै राज्यमा गाँजा वैध छ, के को लागि भन्दा इन्डस्ट्रियल युजको लागि। 40वटा राज्यमा गाँजा वैध छ, के को लागि भन्दा औषधिको लागि। 24वटा राज्यमा गाँजा वैध छ खानको लागि, 21 वर्ष पुऱ्याउनुपर्छ। सर्वोच्च अदालतले गाँजालाई कानुन अनुसार नियमन गर्ने गरी वैध गर्नु भन्ने आदेश आएको छ, त्यो पनि खास सरकारले केही हेरेको छैन।